हेलो, पहिला चाहिँ सरी, एकदम डिले भयो, सोचेको भन्दा बढी टाइम लाग्यो। हामीले चाहिँ हाम्रो स्ट्यान्डअप कमेडी ओपन माइकको भिडियो चाहिँ युट्युबमा प्राइभेटली सबै पर्फर्मरलाई सेयर गरिरहेको थियौँ, तर त्यसले गर्दाखेरि चाहिँ कोही पर्फर्मरलाई आफ्नो मात्रै सेक्सन डाउनलोड गर्न अथवा कुनै क्लिप सोसियल मिडियामा सेयर गर्न चाहिँ गाह्रो भइरहेको थियो। त्यही भएर हाम्रो प्लान चाहिँ हरेक इन्डिभिजुअल पर्फर्मरलाई इन्डिभिजुअल सेक्सन नै सेयर गर्ने प्लान थियो, तर फिजिकल्ली एडिटरमा त्यो गर्न चाहिँ एकदम टाइम कन्ज्युमिङ रहेछ र त्यसलाई स्ट्रिमलाइन गर्न चाहिँ हामीले चाहिँ भिडियो सेयरिङ राखेर चाहिँ एचसी पोर्टल भन्ने बनाएका छौँ। तर अहिले चाहिँ हामीसँग त्यही भिडियो सेयरिङ मात्रै छ, तर इभेन्चुअली अरू एक दुईवटा फिचर्सहरू पनि एड हुन्छ होला। र एचसी पोर्टलमा चाहिँ फर्स्टमा चाहिँ त्यही पर्फर्मर लगइन छ होइन, र तपाईँले यदि ज्यान 1st 2025देखि चाहिँ ह्याप्पी क्लबमा पर्फर्म गर्नुभएको छ भने चाहिँ तपाईँको इमेल चाहिँ एक्सेप्ट हुन्छ है, thekarkiji@gmail.com। र मैले send login code in email गरेँ भने चाहिँ मलाई लगइन कोड चाहिँ इमेलमा आउँछ है। त्यसपछि कपी पेस्ट। र अहिले चाहिँ भिडियो सेयरिङको लागि चाहिँ हामीसँग तिनवटा सेक्सन छ भनौँ न, तिनवटा डिभिजन छ। एउटा चाहिँ एडमिन भयो, जसले चाहिँ भिडियो अपलोड गरेर त्यहाँ राखिदिनुहुन्छ। दोस्रो चाहिँ मोडरेटर्सहरू, जसले चाहिँ भिडियो चाहिँ ट्रिम गरिदिनुहुन्छ, भनेपछि कुन चाहिँ पर्फर्मरको चाहिँ कति मिनटदेखि कति मिनटसम्म छ भने चाहिँ त्यो चाहिँ गरिदिनुहुन्छ। अनि थर्ड चाहिँ अब हाम्रो पर्फर्मरहरू हुनुभयो, जसले चाहिँ आफ्नो भिडियो हेर्न पाउनुभयो होइन। र एडमिन चाहिँ अहिले म छु, त्यसमा चाहिँ मैले चाहिँ अब ओपन माइकको डेट सेलेक्ट गरिदिन्छु र त्यसपछि हाम्रो गुगल ड्राइभमा अपलोड भएको भिडियोको त्यसको फाइल आइडी चाहिँ हालिदिन्छु र त्यो हालेर सबमिट गरिसकेपछि चाहिँ अब हाम्रो मोडरेटर्सहरूलाई चाहिँ इमेल जान्छ। यसरी मोडरेटर्स भिडियो अपलोड भएको छ, अब ट्रिम गरिदिनु भनेर आउँछ। भनेपछि अहिले हामीसँग मोडरेटर्समा चाहिँ गौरव, लुइस, मिन, रोहित, रबिन छन् होइन, र पछि इभेन्चुअली अरू पनि एड हुन्छ होला। र जो फर्स्टमा फ्री हुन्छ उहाँले नै ट्रिम गरिदिनुहुन्छ। भनेपछि मोडरेटर चाहिँ यो ट्रिम भिडियो भन्ने देख्नुहुन्छ र त्यहाँ गएर चाहिँ यहाँ लिस्ट आउँछ, अब अनट्रिम छ भनेर क्लिक गरिसकेपछि अनि अब कुन चाहिँ पर्फर्मरको कति दिन्छ भनेपछि ल मानौ इक्जाम्पल, ल रजनीशको 3:59देखि 8:21सम्म छ भनेपछि त्यही रजनीश। फेरि अर्कोको एड गर्नु पऱ्यो भने चाहिँ इक्जाम्पल ल 9:41देखि 13:04सम्म, ल यो चाहिँ मानौ पुष्करको भयो। भनेपछि अब यसरी नै 10जना पर्फर्मर्सहरूको सबै गरिदिनुहुन्छ। त्यसपछि सबमिट फर ट्रिम गरिसकेपछि चाहिँ र फेरि अब एडमिनलाई चाहिँ एकचोटि म्यासेज जान्छ। एडमिनलाई चाहिँ यसरी इमेल आउँछ, डाटा सेभ भएको छ भनेर। र एडमिनले चाहिँ अब पोर्टलमा गएपछि चाहिँ यो बटन चाहिँ एडमिनले मात्रै देख्नुहुन्छ र त्यसपछि एडमिनले चाहिँ चेक गरेर चाहिँ त्यो भिडियो चाहिँ अब प्रोसेसमा हालिदिइसकेपछि अनि केही टाइममा चाहिँ एराउन्ड 1-2 आवर्समा चाहिँ सिस्टमले नै चाहिँ त्यसलाई क्रप गरेर राखिदिन्छ। त्यो भयो। र यो चाहिँ सक्यो मोडरेटर्सको काम होइन। र त्यसपछि अब पर्फर्मरहरूले चाहिँ देख्ने भनेको चाहिँ दुईवटा मात्रै ट्याब हो, इन्फोज र पर्फर्मेन्स भिडियो मात्रै हो अहिलेलाई चाहिँ। र इन्फोजमा चाहिँ अहिले चाहिँ पर्फर्म गरेको डेट अनि प्लस पर्फर्म गरेको क्याटेगोरी कुन चाहिँ छ त्योहरू यहाँ देखिन्छ। र इभेन्चुअली यहाँ अरू डाटाहरू पनि आउँछ र त्यो चाहिँ अब अहिले प्लानमा त छ तर वर्कआउट गरिरहेको छैन, तर इभेन्चुअली यसमा डाटाहरू चाहिँ आउनेछ अझै। र जस्तै पर्फर्मर्सको चाहिँ लागि चाहिँ अब पर्फर्मेन्स भिडियो भन्ने सेक्सन भइहाल्यो र यसमा चाहिँ ओपन माइकको डेट अनि क्लिक टु वाच अनि यहाँ चाहिँ नोट्स छ। यो नोट्स चाहिँ तपाईँले उता एड गर्न मिल्छ, भ्यू सेक्सन एड गर्न मिल्छ। यहाँ क्लिक गरेर जानुभएपछि यसमा तपाईँको सेक्सन मात्रै आउँछ। जस्तै यो एराउन्ड, यो त डमी भिडियो, यो एराउन्ड 8 मिनट्सको छ। र यो अल्सो हामीले चाहिँ यहाँनिर एउटा नोट सेक्सन पनि राखेका छौँ र तपाईँले चाहिँ रिमाइन्डरको लागि भिडियो रिलेटेड नोट्सहरू चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। जस्तै जोक अबाउट शिवरात्रि, वुमन नेसनल टिम, र त्यसपछि सेभ गर्नु भइहाल्छ। त्यो हो। र तपाईँको यो फुल नै भिडियो जुन चाहिँ अहिले यहाँ 1 मिनटको छ, अनि फुल नै भिडियो डाउनलोड गर्नु चाहिँ तपाईँले डाउनलोड फुल भिडियोमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको फुल भिडियो डाउनलोड हुन्छ है। त्यो भयो। र त्यो बाहेक पनि तपाईँलाई आफ्नो सानो क्लिप डाउनलोड गर्न मन छ भने चाहिँ एराउन्ड लाइक 20 सेकेन्डको मन छ भने त्यो पनि तपाईँले टाइमलाइन यहाँ दिएर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। र यो चाहिँ अलिकति टाइम लाग्न पनि सक्छ बेस्ड अन लेन्थ होइन। र तपाईँले टाइमलाइन दिएर ट्रिम भिडियोमा क्लिक गर्नुभयो भने तपाईँको त्यो सेक्सन मात्रै चाहिँ डाउनलोड गरिदिन्छ। अलमोस्ट यति नै हो है। र तपाईँले त्यहाँ अघि एड गरेको नोट्सहरू चाहिँ यसरी आउँछ। सो तपाईँलाई एक्ज्याक्टली थाहा हुन्छ कि मेरो कुन डेटमा चाहिँ मेरो के पर्फर्मेन्स थियो भनेर, त्यो भयो होइन। र यति नै हो भिडियो रिलेटेड चाहिँ। यसमा अरू नयाँ फिचर्सहरू पनि एड हुनसक्छ, तर यो राम्रोसँग टेस्ट हुनै पाएको छैन। यो बिटा भन्दा पनि अल्फा भर्जनमै छ। सो तपाईँहरू युज गर्नु, केही कुरा चलेन भने इन्फर्म गर्नु, अथवा केही बेटर आइडिया छ भने त्यो पनि इन्फर्म गर्नु होला। र that's it guys, thank you for supporting Happy Club है। Keep loving, keep coming, bye bye.